मलाई एकछिन आदर्श
गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। जेनजी भन्ने बालबालिका अगाडि सारेर
भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको भूमि समस्या समाधान आयोग र सबै जिल्लाका जिल्ला समितिहरू खारेज।
देशलाई बर्बादीमा जान नदिन युवाहरू सचेत ढङ्गले अगाडि बढ्नुपर्दछ। भ्रष्टाचार विरोधी हाम्रो अभियान साझा अभियान हो।
1. नेपाल विद्युत प्राधिकरणको जलविद्युत आयोजना निर्माणको लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपैयाँ बराबरको ऊर्जा बन्ड चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै गरेर अर्को निर्णय।
दर्शकहरू, यो दृश्य हेर्नुभयो र सब आवाज सुन्नुभयो र आजका निर्णय पनि सुन्नुभयो, जुन सांसद ज्ञानेन्द्र शाहीले पनि ओमप्रकाश अर्याल गृहमन्त्रीसँग भेट गर्नुभएको छ र के भन्नुभएको छ र केपी शर्मा ओलीले पनि च्यालेन्ज दिनुभएको छ भने सञ्चार मन्त्रीले भुमि आयोग खारेज भनेर पनि निर्णय सुनाउनु भएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, भिडियोलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र सक्दो सेयर गर्नुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। बाँकी तपाईँको विचारमा। Let's go. नमस्कार दिन दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली लारा एनटिएस खबर युट्युब च्यानलबाट। आज देशभरि कहाँ के के भयो र कुन कुन नेताले के भने यो सम्पूर्ण दृश्य लिएर आएको छु। सांसद ज्ञानेन्द्र शाहीले, पूर्व सांसद, अहिले त खारेज भइसक्यो, पूर्व सांसद ज्ञानेन्द्र शाहीले गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटघाट गर्नुभएको छ भने केपी ओलीले पनि ओपन च्यालेन्ज दिनुभएको छ अहिलेका सरकारदेखि जेनजी भाइहरूलाई। भनेपछि जगदीश खरेल, जुन सञ्चार मन्त्री जगदीश खरेलले पनि 5वटा निर्णय सुनाउनु भएको छ र विशेष गरी भुमि आयोग पनि खारेज भएको कुरा सुनाउनु भएको छ। अरू बाँकी भोलि आउने भन्ने कुरो भइरहेको छ दर्शकहरू। र डाक्टर निकोलस भुसालले पक्राउ पनि गरिएको छ र जनजी आन्दोलन पनि भएको छ। दर्शकहरू, अहिलेको सरकारले पनि के हेरिरहेको छ, तपाईँको विचारमा के लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अझ हेर्नुहोस् दृश्य जस्तोको तस्तै।
हामी काममै छौँ। मलाई एकछिन आदर्श
देशलाई बर्बादीमा जान नदिन युवाहरू बर्बाद बनाइँदैछ। देशको अस्तित्व खतरामा छ। देशको अस्तित्व जोगाउन देशलाई बर्बादीमा जान नदिन युवाहरू सचेत ढङ्गले अगाडि बढ्नुपर्दछ। भ्रष्टाचार विरोधी हाम्रो अभियान साझा अभियान हो, जारी रहन्छ। सुशासन हुनै पर्दछ भन्ने हाम्रो अभियान साझा अभियान हो। म प्रधानमन्त्री भएर मैले शान्ति सुव्यवस्था कायम गर्न खोजेँ, साथ लिएर युवा परिचालनबाट यी कामहरूलाई अगाडि बढाउनु पर्छ भन्ने मैले सोचेको थिएँ। तर 23 गते एउटा अनौठो घटना भयो। म अहिले धेरै कुरा भनिरहन चाहन्न, तर 23 गतेको गोलीकाण्ड 24 गतेको आगजनी तोडफोड र लुटपाटको लागि आधार बनाइएको थियो, तयारी थियो, त्यसका लागि गरिएको थियो।
व्याख्या यसरी गरियो, 23 गतेभन्दा अगाडि केपी ओलीको समर्थन थियो र?
पत्रकार साथीहरू, 2082 असोज 23 गतेको नेपाल सरकार मन्त्री परिषदका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. नेपाल विद्युत प्राधिकरणको जलविद्युत आयोजना निर्माणको लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपैयाँ बराबरको ऊर्जा बन्ड चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै गरेर अर्को निर्णय, 3 महिना अवधिको लागि इलाम जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको छ। त्यस्तै अर्को निर्णय, प्रहरी नायब महानिरीक्षकहरू श्री सुशील सिंह राठौर, श्री उमाप्रसाद चतुर्वेदी, श्री हिमालय कुमार श्रेष्ठ र श्री डम्बर बहादुर विश्वकर्मालाई नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय भएको छ। 4. भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको भूमि समस्या समाधान आयोग र सबै जिल्लाका जिल्ला समितिहरू खारेज गर्ने निर्णय भएको छ। 5. त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समिति 2081 ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाउने निर्णय भएको छ। 6. अध्यागमन र भिजिट भिजाको सन्दर्भमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082 ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि गृह मन्त्रालयमा पठाउने निर्णय भएको छ। 7. नागरिक उड्डयन क्षेत्रको सुधारका लागि गठित उच्चस्तरीय अध्ययन एवं सुझाव समितिले पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाउने निर्णय भएको छ। यो बाहेकका अरू थप निर्णयहरू भोलि सञ्चार मन्त्रालयमा आयोजना गरिने नियमित प्रेस ब्रिफिङमा।
गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। जेनजी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेर पेट्रोल जेनजीले फ्याँक्या हो, आगो जेनजीले लगाएको हो। आगो लगाउनेमा को को थिए? हामीले अहिले कारवाही नगर्ला यो सरकारले, गृहमन्त्रीले कारवाही नगर्नु भनेर आदेश देला, थामिएला, तर यत्रो अपराध, देशव्यापी अपराध, राष्ट्रको ऐतिहासिकता, राष्ट्रको समृद्धि, राष्ट्रको उद्योग धन्दा, नेपालका विभिन्न संरचनाहरू ध्वस्त गर्ने काम, यो सब कुरा क्षम्य हुन सक्दैन। एकपल्ट होइन, 10 पल्ट गरेर सम्पत्ति छानबिन। म सोध्न चाहन्छु मन्त्रीजीहरू, तपाईँहरूको सम्पत्ति छानबिन गरौँ? आँट गर्नुहुन्छ आफ्नै सम्पत्ति छानबिन गराउने? अब यस्तै अहिले बनाए जस्तै आयोग बनाउन पाउनुभयो भने त गराउनु होला, मजाको छ। पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ।
अत दर्शकहरू, सम्पूर्ण दृश्य र हाइलाइट हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्दै भिडियोलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा पहिले हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। केपी ओलीले के के भन्नुभयो र सरकारको निर्णय के सुन्नुभयो त्यस्तै प्रतिक्रिया दिनुहोस्। बाँकी तपाईँको नजरमा। Thanks for watching this video. Will meet next time.